निकरी बसाया झिक्करी खाया। गएको थियौँ धनगढीमा पनि एकदम माया वर्षाउनु भयो। त्यहाँको सबै दाजुभाइ दिदीबहिनीहरू, मेरो आमा बुवाहरू प्लस अङ्कल आन्टी जति पनि जना हुनुहुन्छ उहाँहरू जति पनि आउनुभयो, एकदम नमन माया मेरो तर्फबाट।
कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? कस्तो लाग्यो?
एकदम दामी, एकदमै।
कसको चाहिँ क्यारेक्टर मन पर्यो?
पदमले नै, पदमको क्यारेक्टरले नै एकदमै राम्रो लाग्यो हजुर।
एक्टिङ एकदमै राम्रो लाग्यो। हजुर, कस्तो लाग्यो?
भाइ चाहिँ राम्रो छ।
राम्रो छ। कसको मन पर्यो तपाईँलाई चाहिँ?
पदम।
पदम। कस्तो लाग्यो?
नाइस।
कस्तो लाग्यो तपाईँलाई? हाँस्दा हाँस्दै गाला रातो भयो क्या? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो, राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम दामी।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? कस्तो लाग्यो फिल्म? बाबु बोकेर आउनु भएको रहेछ है। कस्तो लाग्यो फिल्म?
एकदम बवाल छ, दामी छ, दामी।
कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो, यति हाँस्यो म।
को मन पर्यो तपाईँलाई?
सकला बिन्दु।
कस्तो लाग्यो?
एकदम राम्रो, झकास। यस्तो फिल्म।
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ मुभी।
कस्तो लाग्यो?
हाफपछि चाहिँ अप्स एन्ड डाउन भएको थियो, तर हाफभन्दा अगाडि चाहिँ राम्रै थियो।
कस्तो लाग्यो?
Six is very good one. पदमजीको एक्टिङले चाहिँ त्यसले चार्म चाहिँ साकाला बिन्दु।
उहाँको डायलग सुनौँ न त ल। Thank you.
प्रोड्युसरलाई सोध्नुपर्छ, डिस्ट्रिब्युटरलाई सोध्नुपर्छ, हाम्रो त नम्बर थाहा हुँदैन।
अनि अब पुगेन अझै तपाईँहरूलाई?
के गर्ने दर्शक
पाइला उठेर पनि अर्को फिल्मको लागि अहिले नै कलेक्ट गर्ने हो कि के हो तपाईँहरू?
त्यो त गर्नु परिहाल्यो नि। राम्रो फिल्म बनाउनलाई जति बजेट कलेक्सन भयो उति राम्रो हो।
तपाईँहरूलाई फेरि पनि बधाई छ, तपाईँहरूलाई फेरि पनि बधाई छ, किनभने तपाईँहरू आफैलाई पनि अनएक्सपेक्ट दाइ साउन्ड हो। एक त तपाईँहरू सबैजना प्रायः जसो नयाँ कलाकारहरू नै हुनुहुन्थ्यो होइन, र टिम नयाँ एक हिसाबले एक्सपेक्टेसन त थिएन होला है। पहिला सुरु कि राइटरबाटै चल्थ्यो क्या हो?
एक्सपेक्टेसन त यस्तो हो, सिनेमा बनाएपछि अफकोर्स बिजनेसकै लागि बनाउनु हो होइन। अब बिजनेस एक हिसाबले भएको पनि छ, त्यसमा खुसी छौँ। सबभन्दा ठुलो कुरो अलिकति 1 र 2 भन्दा हामीले हुज सोचेर अलिकति बिगमै सोचेर बनाएको थियौँ, सायद त्यो एक्सपेक्टेसन मिट गर्नलाई हामीले कमाउनु पनि पर्थ्यो, सायद त्यही भइरहेको।
लेखकको डिमान्ड चाहिँ कतिको बढ्दो रहेछ फिल्म हिट भएपछि?
त्यस्तो त सबैको डिमान्ड बढेको, मेरो पनि बढेको छ।
बढेको छ।
छ।
पेमेन्टमा चाहिँ कतिको बढावा छ त?
त्यो त काममा डिपेन्ड गर्छ। राइटिङ भनेको चाहिँ जहिले पनि त्यो काम कतिको भास्ट छ या कतिको इन्भेस्टिगेटिभ छ या त्यो चिज कतिको ह्याप्पी छ त्यसमा डिपेन्ड गर्छ।
हजुर,
अफकोर्स त्यही अनुसार पारिश्रमिक पनि डिपेन्ड गर्छ।
तपाईँको पनि सुनौँ न यता, कस्तो खालको प्रतिक्रियाहरू पाइरहनु भएको छ अहिलेसम्मको टाइममा होइन?
या।
कतिजना फ्यान फलोइङ बढिरहेछन्, सोसियल मिडियामा कति फ्यान बढिरहेछन्, त्यो पनि बुझौँ न एकचोटि।
मेरो चाहिँ एकदम अहिले राम्रो भइरहेको छ, किनभने पहिलो हप्ता पनि एकदमै सक्सेसफुल भएको छ हाम्रो फिल्म। दोस्रो हप्तामा आउँदा आजसम्म पनि सक्सेसफुल भइरहेको छ, देख्दाखेरि एकदमै खुसी लाग्दो रहेछ। अब म पहिला नै मिस नेपाल सुपर नेसनल भइसकेको भएर फ्यान फलोइङ त्यो तरिकाले थियो, एउटा इन्फ्लुएन्सरको तरिकाले थियो। अहिले चाहिँ अब दर्शकलाई मनोरञ्जन गराउने तरिकाले अर्को खालको फ्यान फलोइङ भएको छ, त्यो भएर चाहिँ खुसी लाग्दो रहेछ। सबजनाले हेरिदिनुहुन्छ, अझै पनि म्यासेज गर्नुहुन्छ, दिया यस्तो लाग्यो, दिया यस्तो हुनुहुँदो रहेछ, तपाईँले किन नदिनु भएको भन्ने टाइपको त्यो डाइलगहरूको रेस्पोन्सहरू आइरहेको हुन्छ, हेर्दाखेरि खुसी लाग्छ। त्यही हो।
चड्काइ पनि रहनु भएको छ, धड्काइ पनि रहनु भएको छ। के छ त फ्यान्सहरू के भन्दैछन् त?
अब त्यो के
क्र्याक भइरहेको छ,
मेरो आफ्नै दिल धड्किरहेछ क्या, पर्सनल्ली आफ्नै दिल धड्किरहेछ अहिले चाहिँ।
माया धेरै पाएर।
मैले पहिले फिल्मबाट
हिजो गएकै हलबाट चेकअप गराउन।
हिजो हलबाट चेकअप गरेर हेरेँ केही पनि छैन होइन। तर यस्तो मैले सोच्दा पनि सोचेको थिइनँ क्या आज यत्तिको हुन्छ, पहिलो फिल्मबाट यस्तो राम्रो हाइप हुन्छ, हाइप भन्दा पनि एउटा एप्रिसिएट माया रेस्पोन्स आउँछ भनेर सोचेको चाहिँ थिइनँ क्या मैले क्या। काम गर्दा थालेँ, ठिकै छ गरेको छु जस्तो लाग्थ्यो। पछि जब हल भिजिटमा हिँड्न थालेँ त्यसपछि बल्ल थाहा भएको, ओहो ला यो मान्छे मै हो र जस्तो लागेन क्या, के हो के हो क्या टाइपको होइन। किनकि यो अनएक्सपेक्टेड हुँदा चाहिँ एकदमै सम्हाल्न पनि अलिकति गाह्रै हुँदो रहेछ होइन। मैले अब त्यो यस अलिक भोगिरहेको छु, एकदम खुसी पनि लागेको छ। पहिलो दिन हल भिजिटबाट जस्तो रेस्पोन्स थियो, आज 12-13 दिनमा आउँदा पनि अडियन्सहरूको प्रतिक्रिया चाहिँ उस्तै नै छ क्या, जोस एउटा उस्तै सेम छ, अनि कमेन्ट पनि सेम नै छ क्या होइन। अब त्यो अब लुक्स वाइजदेखि लिएर क्यारेक्टर अनि एक्टिङदेखि लिएर हुन्छ हाम्रो फिल्मको स्क्रिप्ट होइन, अल ओभर एकदमै राम्रो रेस्पोन्स छ होइन। अब खुसी छु, एकदमै धेरै खुसी छु।
कलाकारहरूले चाहिँ फिल्म गरिसके पछाडि चाहिँ प्रायः जस्तो चाहिँ अर्को फिल्म साइन गर्नुभन्दा अगाडि चाहिँ म्युजिक भिडियोहरूको चाहिँ अफरहरू आइरहेको हुन्छ कि तपाईँलाई चाहिँ आज के छ?
म्युजिक भिडियोहरू चाहिँ मैले अब पहिला पहिला चाहिँ गरेको थिएँ, अहिले म्युजिक भिडियो चाहिँ गरेको छैन अहिले।
छैन,
छैन, मैले झन्डै 2 वर्ष पुरानो पुरानो म्युजिक भिडियोहरू अहिले कता कता पोस्टर देखिरहेको हुन्छु, सायद अब रिलिज हुन थाले जस्तो छ।
त्यहाँ पनि कमेन्ट आइरहेको छ क्या हो, चड्काउने र धड्काउने
त्यो त छैन,
ए त्यो त आइरहेछ।
यता आछन् भनेर
त्यो त छैन, बरु मुभीकै चाहिँ आइरहेछ, मुभी आइरहेछ।
आइरहेछ।
अब यहाँ हल भिजिटमा अलिक व्यस्तता भइरहेछ, त्यतातिर रेस्पोन्स भइरहेछ। अब हेरौँ, अब let's see.
तपाईँको के भइरहेछ, केही बदलाव आइरहेछ कि छैन जीवनमा?
रमाइलो लागिरहेछ, खुसी।
करियर वाइज, काम वाइज पनि होइन, अफरहरूको कुराहरू या फिर कहीँ गएर सम्मानका कुराहरू, त्यस्तो के के भइरहेछ, अलिकति परिवर्तनको कुराहरू सुनौँ न एकचोटि।
हजुर हजुर, सबै सबै भइरहेको छ। अब जति हामीले मिहिनेत गरेको थियौँ, जति कुराहरू हामीले सरहरूले हामीलाई सिकाउनु भएको थियो, हाम्रो माधव सर, हाम्रो शशाङ्क सर, हाम्रो डिओपी टिमदेखि लिएर हाम्रो अरूहरू सबैजना लाइटिङदेखि लिएर सबैजना जति पनि सिकाउनु भयो त्यो फल आज देखिरहेको छ। आज यो हजुरहरू सामु पर्दामा अहिले देखाउन सकिरहेको छौँ यो कुराहरू। अनि अडियन्सले पनि त्यही तरिकाले लिनुभएको छ, हाम्रो मेहनतलाई राम्रोसँग लिनुभएको छ। अलि भनौँ न पैसै कमाउनु भन्दा पनि हामी सबैजना आर्टिस्टहरू चाहिँ अहिले चिनिरहेको छौँ, सबैजनाको एक्सपोजर भइरहेको छ। त्यो नै सबभन्दा ठुलो कुरो, खुसीको कुरा हो जस्तो लाग्छ। हजुर।
यो नि मान सम्मानको कुराहरू पनि सुनौँ न त, कहाँ कहाँ कता कता बोलाइयो, खाजासाजा लगाउने कार्यहरू कतिको भइरहेछ,
ए हिजो धनगढी गएको थिएँ, धनगढीमा चाहिँ वाइल्डै भयो, रमाइलो भयो। धनगढीमा चाहिँ मजा आयो भनौँ न।
मजा आयो।
त्यहाँको मान्छे अडियन्सहरूले धेरै कुराहरू गर्नुभयो, रमाइलो भयो त्यो कुरा चाहिँ। अनि प्लस उताको मान्छेहरू सबैलाई सिनेमा त्यति खासै रुचाउ मतलब हेर्न नजाने त्यस्तो चलन त्यस्तो छैन हाम्रो उतातिर, त्यस्तो भनौँ न सिनेमाहरू त्यस्तो छैन। त्यही पनि त्यस्तो आफ्नो कार्यव्यस्तता आफ्नो टाइमहरू निकालेर गाउँ गाउँबाट मान्छेहरू साइकलमा, बाइकमा होइन, अटो बुक गरेर होइन, ट्र्याक्टर ट्रालीमा आएर हेरिराख्नु भएको थियो हाम्रो मुभी भनिसकेपछि कतिको माया कतिको साथ सपोर्ट दिइराख्नु भएको छ है, त्यो चाहिँ म एकदम फिल गरेर आएको थिएँ हिजो चाहिँ। अनि त्यही हो, धन्यवाद छ सबैलाई। यस्तै यस्तै गरेर नै हजुरहरू सबैलाई खुसी राख्न पाऊँ भन्न चाहन्छु म चाहिँ।
तपाईँलाई त झन् अर्को एउटा क्वेसन मार्क पनि थियो नि त होइन, सबै नयाँ कलाकार, एक त सोसियल मिडिया इन्फ्लुएन्सर्सहरू बढी हुनुहुन्थ्यो होइन, त्यो क्वेसन मार्कलाई फुल स्टप बनायो भन्ने चाहिँ भएको छ अहिले?
हजुर, अहिले चाहिँ बल्ल लाग्यो मलाई चाहिँ। मैले भनेको थिएँ म प्रायः इन्टरभ्यूमा गएको पनि थिइनँ होइन, बाइटहरू चाहिँ हल भिजिटरमा दिएको थिएँ। मैले बिफोर रिलिज चाहिँ म एउटा मात्रै रजतपटमा एउटा उसको लागि गएको थिएँ। म इन्टरभ्यू यति धेरै बोल्न त गएको थिइनँ क्या, किन भन्दा पहिला मेरो काम बोलोस् अनि बल्ल म बोल्छु भनेर बल्ल हिजो आज गएर एक दुईवटा इन्टरभ्यूमा मात्रै गएको छु होइन। जुन तरिकाले चाहिँ जस्तो सबै नयाँ टिम थियो, एज अ म डिरेक्टरको रूपमा आर्टिस्टहरूदेखि लिएर जति पनि भनौँ न, इभन डिओपी पनि तपाईँको म्युजिक भिडियो खिचेर आउनु भएको थियो। अब यो टिमले के बनाउला र भन्ने थियो नि त, मान्छेको एक्सपेक्टेसन एकदम लो थियो क्या, तर त लो भएर नै हामीलाई मजा आयो अहिले चाहिँ जो काम देखाउन पाउँदाखेरि चाहिँ होइन। सुरुमै एक्सपेक्टेसन हाई भएको भए सायद अझ यो खालको भनौँ न मान्छेलाई ऊ हुन्थेन होला, तर थोरै सोच्नु भएको थियो, जो पाउँदाखेरि चाहिँ अहिले भनौँ न हामी सबै ह्याप्पी छौँ अहिले चाहिँ।
तपाईँको के भइरहेछ जिन्दगीमा, के के परिवर्तन भयो सुनाउन न एकचोटि।
कसको?
तपाईँको मान सम्मानका कुराहरूदेखि लिएर होइन, कता कता बोलाइया छ, के के भइरहेछ जीवनमा त्यो सुनौँ न।
कतार गएको थियो, कतारबाट हिजो आइपुग्यो, दुबई कतार।
जे होस् अब मान्छेहरूले मलाई चाहिँ के खुसी लाग्छ नि, अब जुन पहिला युट्युबमा हेर्नुहुन्थ्यो त्यहाँको पब्लिकले झन् सपोर्ट गर्थ्यो क्या हामीलाई चाहिँ। मेन खुसी चाहिँ म एकदम स्पेसली मेरो भ्युवर्सलाई पनि दिन चाहन्छु, अब पदमलाई सपोर्ट गर्नुपर्छ भन्दै थियो क्या बाहिर देशतिर पनि।
पदमको फिल्म आएको छ, कुलभाइको फिल्म आएको छ, यति बेला हामीले सपोर्ट गर्नुपर्छ भन्ने नजरियाले पनि आउँथ्यो। त्यसै पनि फिल्म राम्रो बनिएको छ नि त, त्यसले गर्दा त्यहाँसम्म हल्ला पुगेर हाम्रो डेट सब्सक्राइबरहरू पनि पहिला सब्सक्राइब गरेकोहरू पनि आएर सिनेमालाई माया दियो क्या। त्योभन्दा ठुलो चिज त हुँदैन जस्तो लाग्छ लाइफमा। मान्छेको माया चाहिँ जे होस् गतिलै मुडमा पाइरहेछौँ। मान्छे लुरिसक्यो होइन, रातिको 1-2 बजीसम्म हल्ल पुगेको छौँ। त्यो माया पाउनुलाई कस्तो रहेछ भनेर देख्यौँ। जे होस् रमाइलो भइरहेछ हामीलाई त, आनन्द टाइप्सको।
ओक्स टाइप्सको।
तपाईँले त झन् तपाईँले अब कतिको सोसियल मिडियाहरूमा हेरिरहनु भएको छ, तपाईँलाई त नेक्स्ट सुपरस्टार भनेर पनि ट्यागलाइन दिइरहनु भएको थियो, तपाईँले हेर्नु भएको थियो? तपाईँले हेर्नु भएको थियो कि थिएन त्यो चाहिँ?
मैले छैन।
तपाईँको लुगारीको फोटो राखेर दाँच्नु भएको एउटा होइन, अनि त्यस पछाडि आफ्नो चलचित्रबाट यसरी प्रुभ गर्नुभएको छ, नेक्स्ट सुपरस्टार भनेर पनि भनिरहनु भएको छ होइन। त्यो काँधमा त्यो दायित्व कतिको बोकिरहनु भएको छ। घरमा बाबाले आफूले चाहिँ खाता लगाउने टाइम त अझै पाउनु भएको छैन, उहाँ सुटिङमै हुनुहुन्छ होइन।
होइन,
कता कताबाट मान सम्मान के के भइरहेछ सुनौँ न।
यसमा चाहिँ म यस्तो भन्छु, जस्तै मैले यो फिल्म लाग्नुभन्दा अगाडि पनि मैले के भनेको थिएँ भने हामीले हाम्रो कर्म गरेको हो, अब त्यसलाई कसरी अडियन्सले लिइदिनुहुन्छ, कसरी स्वीकार दिनुहुन्छ त्यो हाम्रो हातमा छैन नि त। अब नेक्स्ट प्रोजेक्टमा पनि म अझै मिहिनेत गर्नेछु, अब त्यसको फल के कसो हुन्छ त्यो पनि मेरो हातमा हुनेवाला छैन नि त। सो झन् मिहिनेत गरेर लाग्नेछु, अझै हजुरहरूलाई अझै प्राउड गर्ने तरिकाले म लाग्नेछु। यसै गरी माया गरिदिनु होला। हस्, thank you भन्न चाहन्छु।
अब यहाँ मैले सुनेको तपाईँहरू जापान पनि जाँदै हुनुहुन्छ होइन भोलितिर, होइन?
के हुँदैछ
को को जाँदै हुनुहुन्छ?
फिक्स भइसकेको छैन, भोलितिर थाहा हुन्छ।
फिक्स भइसकेको तर जाने भन्ने कुरा सुन्दाखेरि जापानिज सिकियो कि सिकिएन अलिअलि? हाई हेलो भाइ कसैले?
त्यो त आइहाल्छ नि,
अब सुन्नु न।
हाजिमे मासुते वातासि नो नामाए वा सन्तोष बानिया देश।
वातासेवा
हो, तपाईँले सिक्नुभयो केही वर्ड्सहरू?
मैले म त जापानिजलाई नेपाली सिकाउने मान्छे हो।
सक्यो त।
तर आउँछ आउँछ। आरिगातो गोजाइमासु।
Thank you.
वातासी ओ नामाए वा पारस नामा देश। यामेते कुदासाई। के हो त्यो भनेको चाहिँ होइन?
तपाईँ पनि सुन्नु सिक्नुभयो?
मेरो चाहिँ छैन सिकेको।
सिक्नु भएन।
नेपाली त यहाँको टोन त कस्तो मुस्किल छ, हामी अलिक ठाडै हुन्छ नि त। अनि जे होस् मान्छेले मलाई चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो च्यालेन्जिङ पनि त्यो मान्छेकोबाट फिडब्याक चाहिँ त्यो पाएँ क्या, यहाँको सेम टोन बोल्यो अरे क्या, कस्तो खुसी लाग्ने नि त। मलाई चाहिँ डर पनि थियो नि त, काहीँ न काहीँ मान्छेले अब एक त हो सिक्किमको, तैपनि अब यहाँको टोनसँग अलिकति फरक त छ नि त। स्पेसली रियान भाइले पनि एकदमै धेरै राम्रो गर्नुभएको छ भाषामा चाहिँ। अनि जे होस् मान्छेले झन् मन बढाएर सेम टोन भयो भन्दै थियो धेरैले चाहिँ, अनि कस्तो खुसी लाग्यो। केही क्यारेक्टरमा अब केही नयाँ देखेँ नि त, जे होस् मिहिनेत गरेको जस्तो पनि देखेँ नि त, नभए जस्तो पदम छ त्यस्तै हेरेन क्या, मलाई चाहिँ त्यो चाहिँ खुसी लाग्यो। एउटा जिताङ भनेर चिन्छ आजभोलि होइन, नचिनेले जिते भन्छ क्या, अनि खुसी लाग्ने हजुर दाइ हो भनिदिन्छु।
तपाईँ के ल्याङ्ग्वेज सिकिरहनु भएको थियो कि थिएन?
होइन, मलाई त त्यही आरिगातो गोदाइमास अनि रामेन भनिरहेको छु।
रामेन कोरियनमा नि भन्छ।
आधा
अर्को पऱ्यो क्या?
उल्टो पऱ्यो जस्तो।
केटीसँग फ्लर्ट गर्नको लागि चाहिँ कसैले सिक्नु भएको छ कि छैन?
मैले सिकेको जापानिजमा I love you भन्न सिकेको छु।
भन्नु नि त।
आधा माया लुबा हो कि आसितेरी हो, आइसितेरी हो कि आधा माया लुबा हो के सिकाएको थियो मलाई साथीले एकजनाले, त्यो तामाङ सिकायो कि हो?
आइस्तेरु, आइस्तेरु।
तामाङ
तामाङ भाषा सिकाए जस्तो छ।
तपाईँहरूले अब यो फिल्महरू सबै यत्रो हल भिजिटहरू जानुभयो, अब बाहिर पनि आउट अफ भ्याली पनि जानुभयो होला पक्कै पनि सबैजना होइन? सबभन्दा धेरै माया चाहिँ कुन चाहिँ सिटीबाट पाइरहनु भएको छ तपाईँहरूले?
होइन, अब जाने प्लानमा छ हामी चाहिँ, अब जाने प्लानमा
हामी त्यही मायाको तलासमा अब निस्किने, हामी आउट अफ भ्याली चाहिँ अब निस्किने हो। अनि यो पनि बिग एनाउन्समेन्ट हो हजुरहरूलाई,
अब निस्किनु जानुभएको थियो?
के अरे पारस चाहिँ धनगढी गएर आइसक्यो, त्यहाँको माया देखिसकेको छ बाबुले
हामी भ्याली बाहिर आउँदैछौँ।
हजुर,
होइन।
त्यो चाहिँ भन्ने अघि भन्यो
हामी विशेष गरी पूर्व र पश्चिम दुवै मिडमा पनि सबै छन् होइन, यहाँ पनि धेरै माया पाएका छौँ, सबैतिरको माया पाउन चाहन्छौँ। पूर्व जाँदैछौँ रिसेन्टली, त्यही होइन सर?
बिस्तारै अब आउँछौँ हजुरहरूको नजिकको हजुरहरूको सिटीमा आउँदैछौँ अनि रेडी भएर बस्नु होला, डेट अनाउन्स हुन्छ, हामीहरू आउँछौँ चाँडै नै। प्लस अस्ति हिजो गएको हामी धनगढी गएको थियौँ, धनगढीमा पनि एकदम माया वर्षाउनु भयो। त्यहाँको सबै दाजुभाइ दिदीबहिनीहरू, मेरो आमा बुवाहरू प्लस अङ्कल आन्टी जति पनि जना हुनुहुन्छ उहाँहरू जति पनि आउनुभयो, एकदम नमन माया मेरो तर्फबाट है। निकरी बसाया झिक्करी खाया।
तपाईँ चाहिँ सिक्किममा रिलिज भयो कि भएन?
भएको छैन, सिक्किमबाट कतिले
हाम्रो
अहिले
हेर्दै जानु भएको छ,
गर्दैछौँ
फर्स्ट दिनु भएको छैन टिमलाई छिटो गर्नु पऱ्यो भनेर।
त्यहाँ सेन्सरको प्रोसेस हुँदैछ, त्यहाँ भइरहेछ, त्यहाँ सेन्सरको प्रोसेस हुँदैछ।
दिइरहेको छ, दाइहरूले पनि प्रोसेस गराइरहनु भएको छ।
हामी अल ओभर इन्डिया नै लगाउँदैछौँ, त्यसको लागि चाहिँ सबै तयारीहरू भइरहेको छ। त्यहाँको प्रोसेस अलि यो सेन्सरको प्रोसेस अलि लामो रहेछ, त्यहाँ चाहिँ अलिकति टाइम लाग्ने रहेछ।
अब हामीले न्युजहरूमा त देखि नै रह्यो यति कमायो उति कमायो भनेर, आज मुखबाटै सुनौँ न त कसले भन्नुहुन्छ अहिलेसम्मको कलेक्सन कति भएको छ?
हाम्रो गोविन्द सर कहाँ हुनुहुन्छ? सबै उहाँलाई थाहा हुन्छ,
गोविन्द दाई फोनमा मेसेज गरिदिनु कति कमायो
आइरहेको हुन्छ, डिसिआर रिपोर्ट हामीसँग आइरहेको हुन्छ। तर एक दुई दिन डिले,
अहिलेसम्मको सुनेअनुसार चाहिँ कति कमाएको छ त?
लगभग 550 चाहिँ प्लस भइसकेको छ। अब हिजोको पनि हेर्न बाँकी छ होइन। त्यो फेरि हाम्रो चाहिँ के छ भन्दा जस्तै छुट्टै हाम्रो यो सानो सानो स्टेसनलाई पनि हाम्रो छुट्टै फिल्महरू दिइरहेको छौँ अहिले चाहिँ, जुन चाहिँ बक्स अफिस रिपोर्ट चाहिँ हाम्रो उसमा पनि आइरहेको हुँदैन हाम्रो विकास बोर्डमा होइन, जुन छुट्टै डाटा हुँदो रहेछ। म अस्ति पनि हेर्दा धेरै नै डिफ्रेन्ट देखिरहेको थिएँ। जस्तै हामीले चाहिँ इन्डिभिजुअल नै यति धेरै चाहिँ सिङ्गल स्टेसनहरू पनि रहेछ कि त्यहाँ पनि हामीले छुट्टै फाइलहरू पठाएर पनि गरिरहेको छौँ। यति डिमान्ड भएर कि होस्टेल होस्टेल भनेर धेरै गराउनु लाउनु भएर भन्नुभयो र इभन अहिले भएको पनि धनकुटासँग कुरा भइरहेको थियो, त्यसरी फाइलहरू गइरहेको छ, त्यो पनि छुट्टै आइरहेको छ हाम्रो चाहिँ कलेक्सनहरू होइन। अब 3-4 दिनमा भनौँ न सबै उ गरेर अब डिस्ट्रिब्युटरसँग बसेर चाहिँ एक एक हामीले डिटेल हेरेर चाहिँ फाइनल हामीले लगभग लगभग 2 विकको चाहिँ हामी दिन्छौँ होला, 3-4 दिनपछि कति भएको छ त्यो चाहिँ।
अनि के छ त नि अब टिम होस्टर्सहरूलाई आएको फाइदाबाट केही छ कि छैन त?
त्यो त डेफिनेटली यिनीहरूले कस्तो भन्दा स्टार्टिङमै हामीले साइन गर्ने बेला कसैले पनि ह्युज एमाउन्टमा कसैले गरेको छैन, उनीहरू आफैले नमाने। अनेस्टली भन्नुपर्दा हामीले एउटा उ गर्दाखेरि होइन तपाईँहरूले हामी माथिको इन्भेस्ट हो भनेर एउटा थोरै उनीहरूलाई चल्ने हिसाबले धेरै थोरै आफ्नो हिसाबले गऱ्यौँ होला, तर यति एमाउन्ट भनेर कुनै पनि आर्टिस्ट इभन पदमले पनि त्यसरी लिएको छैन। जति पनि आर्टिस्टहरू छन् आफ्नो यत्रो एक वर्षदेखि कुदिरहेको छ, पारस 1-1.5 वर्षदेखि भनौँ न। अब यो फिल्मबाट आएको केही मुनाफाबाट डेफिनेटली हामीले गर्न सक्ने होइन, त्यो त गरि नै हाल्छौँ। त्यो किन भन्दा यो मेरो मात्रै मिहिनेत पनि होइन, कसै यो त टिमवर्क हो होइन। यो सम्पूर्ण टिमलाई चाहिँ भोलि आएको बेनिफिट, मेन कुरा भनेको दर्शकको माया सबैभन्दा ठुलो बेनिफिट त्यो हो। आर्थिक रूपमा आएको 2-4 पैसा कति आउँछ त्यो होइन, त्यो पनि के कति सकिन्छ
दुई चार पैसा त होइन, 2-4 करोड होला नि त।
ठिक छ त्यसलाई। अब त्यो किन भन्दा हाम्रो बाहिर पनि राम्रो गएको छ, किन भन्दा अहिले जति पनि हाम्रो मिडल इस्टदेखि लिएर अस्ट्रेलियादेखि जति पनि सोज हाल्नु भएको छ हाउसफुल ओभरफ्लो भएर सोजहरू थपेको थपै हुनुहुन्छ होइन, इन्टरनेसनल सबैतिर। मेबी भयो भने युके पनि बक्स अफिस छुट्टै लाग्दैछ, इभन युएसदेखि लिएर जति पनि होइन। अब बाहिरतिर बढी डिमान्ड भइरहेको छ, त्यो भएर अब बाहिरतिरबाट पनि राम्रै आउला जस्तो लागिरहेको छ। त्यो भएर चाहिँ अब हेरौँ। मेन कुरा भनेको दर्शकको माया अप्रिसिएसन ठुलो कुरो हो। त्यो त हुन्छ नि एउटा धेरै पैसा भनेको only extra money in the bank भने जस्तो मात्रै हो भने जस्तो लाग्ला। अनेस्टली भन्नुपर्दा मलाई त्यो फिगर यति उति भन्ने साँच्चै भन्नुपर्दा मलाई त त्यसो छोकै छैन।
कमाएपछि त्यही हो।
होइन अनेस्टली भन्नुपर्दा किन भन्दा यदि भयङ्कर बिजनेस गरेर फिल्म एभरेज फिल्म थियो भयङ्कर कमायो भन्नुभन्दा लाइक हुन्छ नि एउटा काम पनि अप्रिसिएसन पनि भएको छ, 2-4 पैसा भनौँ न बिजनेस पनि एक हिसाबले गरिरहेको छ, त्यसले चाहिँ मलाई खुसी दिइरहेको छ अनेस्टली भन्नुपर्दा चाहिँ।
अब सबैजनालाई चाहिँ अब सोधौँ न त होइन, तपाईँहरू सबैजनालाई चाहिँ दर्शकहरूले चाहिँ तपाईँहरूको फिल्ममा चाहिँ के कुरा चाहिँ मन पर्यो जस्तो लाग्छ? यताबाटै जान्छु ल, तपाईँको फिल्म हेर्दाखेरि दर्शकहरूलाई चाहिँ तपाईँको के कुरा चाहिँ मन पर्यो जस्तो लागिरहेको छ?
हजुर मेरो त टुप्पी मन पऱ्यो जस्तो लाग्छ।
त्यही टुपी काट्दै फेरि
त्यो टुप्पी र दारीले गर्दा कतिले चिन्नु भएन नि भन्दै हुनुहुन्थ्यो होइन?
हजुर क्यारेक्टर पनि मन पराइदिनु भएको छ, टुप्पी पनि मन पराइदिनु भएको छ, बाहुन पनि मन पराइदिनु भएको छ।
तपाईँको
मेन त स्टोरी नै मन परायो जस्तो लाग्छ मलाई चाहिँ। यसमा इन्डिभिजुअल के मन परायो भन्दा पनि फिल्मै मन पराएर यत्रो बेसी आएको, मलाई हेर्न मात्रै यत्रो आएको होइन होला, कुल भाइलाई मात्रै हेर्न त आएको होइन होला अभियसली।
होइन तपाईँको चाहिँ के मन पराएको भन्ने सोध्नु भयो?
तपाईँको चाहिँ
मेरो त अब मान्छेले कमेडी मन पराइरहेको छ, जे होस् सिक्री हरायो भने सुनभन्दा कम छैन, हराएमा डर छैन,
सिक्री
लाइन पनि मन पराइरहेको छ नि साकेला बिन्दु।
साकाला बिन्दु धेरै मन पराइरहेको छ जे होस्।
सो त सबै
अनि एक त फिल्मै राम्रो छ, अनि अझै नहेरेर घरमा यो मिडिया बसेर हेरिरहेकोहरूलाई चाहिँ आउनुहोस् हलमा आएर तपाईँहरू पनि हेर्नुहोस्, नभए रिग्रेट होला नि फेरि।
त्यहाँ आउँदाखेरि
तर तिमीले त्यो अगाडि दिएछौ क्या दाजु।
तपाईँको
हजुर हाम्रो डाइरेक्टर सरको पनि भन्नु क्या डाइरेक्टर।
होइन तिमीलाई हो, मैले त बोलिसकेँ।
उहाँलाई चाहिँ सबैजना कलाकार मन पराएपछि सबैजनाको इन्टरभ्यू सोध्दै गइहाल्यो नि।
मेरो चाहिँ त्यस्तो केही छैन। मेरो चाहिँ आफ्नो साथी के हो भनेर चाहिँ सत्यको क्यारेक्टरले राम्रो गरिरहेको छ, सत्यले उ गरिरहेको छ भनेर देखाउनु भएको छ। अनि अब भनौँ न त्यो मुभीमै छ नि त सबै कुराहरू, सिबीले पनि भनेको छ साथी आफ्नो साथीमा उसलाई पनि कसले के गर्छ भने त्यो डायलग्सहरू साथीहरूको भित्रको केमिस्ट्रीहरू त्यो चाहिँ राम्रो मानिराख्नु भएको छ भनौँ न। अर्को त मसँग खेलिराख्नु भएको, मेरो जोडीमा खेलिराख्नु भएको सिमरन सत्य दाईको चाहिँ निशा चाहिँ मन पऱ्यो भन्ने चाहिँ कुरा आइरहेको छ यहाँ चाहिँ, त्यस्तो चाहिँ भएको छ।
निसाहरू राम्रो नै हुन्छ नि त। तपाईँको
मेरो चाहिँ अब
ल
डायलग अनि म्याक्सिममले अब मैले चाहिँ टिकटकमा म्यासेज पनि हुँदो रहेछ क्या त्यो रिक्वेस्टमा क्या, मैले त्यहाँ हेरेँ, आज हेरेको 4-5 वटा म्यासेज आएर रहेछ क्या टिकटकमा क्या, थाहा थिएन क्या मलाई क्या। त्यहाँ फेसबुक खासै एक्टिभ थिएन, टिकटकमा फलोवर्स बढिरहेको थियो होइन, छक्क परेँ क्या म आएर।
400-500 वटा
अनि डायलग म्याक्सिममले त्यही हो, अलिकति अब माया गरिदिनु भएको छ, मेन कुरो क्यारेक्टरलाई मन पराइदिनु भयो, अब एन्टागोनिस्ट जस्तो भए पनि देख्दाखेरि होइन। अनि त्यही हो क्या, कस्तो खुसी लागेको छ क्या यार होइन।
त्यही हो क्या त्यो एक्टिङ होइन। अनि त्यस पछाडि म्याक्सिमम् कतिले आँखा नै भन्नुभएको छ, आँखा तपाईँको डिफेक्ट छ है तपाईँको भनेर भन्नुहुन्छ कसैले होइन, त्यो टाइप्सको खुसी लाग्छ। मेन त डाइलग नै हो।
कोटमा देख्नु भएको कोट पनि मन पराउनु हुन्थ्यो होला
आज कोट लगाएर है ठिक छ, त्यो हुन्थ्यो। अब ठिकै छ, त्यो एकदमै राम्रो रेस्पोन्स हो। अब थाहा छैन अब आगामी आउने दिनहरूमा यस्तो माया पाउँछ कि पाउँदैन, तर भरपुर इन्जोय गरिरहेको छु मैले चाहिँ क्यारेक्टर र माया, अडियन्सको माया।
तपाईँको?
मेरो चाहिँ क्यारेक्टर एकदम मन पराइदिनु भएको छ, मेरो चाहिँ एकदम क्यारेक्टर मन पराइदिनु भएको छ। अनि हाम्रो जोडी पनि एकदम रुचाइदिनु भएको छ, शिवदिया भनेर सबैजनाले टेक्स्ट गरिराख्नुहुन्छ। अनि जुन सरप्राइज छ मेरो त्यो मुभीमा त्यो पनि एकदमै देखेर खुसी हुनुहुन्छ सबैजना। त्यही नै हो, मेरो नाम पनि एकदमै मन पराइदिनु भएको छ दिया भनेर।
त्यो सरप्राइज सरप्राइज रहेन, टिकटकभरि छ त त्यो त।
अब अहिले त अब अगाडि चाहिँ नभनौँ
त्यो चाहिँ तनाव भइरहेछ,
लाला बाला लाला बाला सहितको।
भनेर मात्रै।
त्यो चाहिँ रोक्नै नसकिँदो रहेछ। साइबर ब्युरो पनि हामी गएको थियौँ त्यहाँ अलिकति उ गर्नको लागि।
त्यही त तपाईँहरूको त
यो प्रोसेस अति रहेछ। यो माधव सरले भन्नुहुन्थ्यो यो बारेमा। हिजो म त हिजो पनि धाइरहेको थिएँ भने अनेस्टली भने हिजो पनि गएको म।
यो फरक रहेछ, साइबर ब्युरोले हेर्ने कुरा, मिडिया काउन्सिलले हेर्ने कुरा, अनि चलचित्र विकास बोर्डले हेर्ने कुरा, बाटो धेरै रहेछ।
टेन्सन हुन्छ पुरा। अघि कसैले त्यो युट्युबमा फर्स्ट हाफै हालिदिरहेको थियो,
अब यो सबैबाट प्रोसेस गरेर त्यहाँ पुगिन्जेलमा चलचित्र
त्यो प्रोसेस तनाव रहेछ। तर सबै लिस्ट निकालेको छ हामीले, सबै एक्सनमा चाहिँ हामी पुरै जाँदैछौँ पुरै।
हामी जाँदैछौँ। सम्पूर्णलाई के भन्छु भने यहीँबाट आग्रह पनि गर्न चाहन्छु, प्लिज तपाईँले क्लिपहरू हालिदिँदाखेरि एकदमै छोटो हालिदिनुहोस्, हाल्नु नै मन लाग्छ भने प्लिज
हामीले 300 प्लस निकालेका छौँ लिस्टहरू।
स्टोरी हाल्नुहोस् भन्नु न, किन टिकटकमा हाल्नु?
हो हाल्नुहोस् होइन, तर लामो क्लिपहरू 2 मिनट 3 मिनट 4 मिनट 5 मिनटसम्मको हालिदिनु भएको छ, प्लिज नहालिदिनुहोस् होइन।
एउटाले त त्यो इन्टरभलसम्मै हाल्दा रहेछ, पछि चाहिँ उता बुढा सुब्बाबाट चाहिँ उडाइएपछि।
युट्युबमासम्म हालिदिनु भएको छ, नहालिदिनु होला प्लिज, हामी त्यही भन्न चाहन्छौँ।
Okay, thank you so much. र फेरि पनि बधाई छ। कसैलाई केही भन्न छ दर्शकहरूलाई? दुई तिनजनाको मात्र सर्ट सर्ट सुन्नु।
जो जतिले नि हेर्नु भएको छैन त्यही हो है।
त्यही हो, अब सेकेन्ड विकको ल आज 12th डेमा पनि यो किसिमको माया पाइरहेको छौँ होइन। अब जतिले पनि हेर्नु भएको छैन एकचोटि हेरेर यो नयाँ टिमको काम स्पेसली किन भन्दा चाहिँ तपाईँहरूले लाइक हुन्छ नि एउटा के छ त फिल्मभित्र जुन होस्टेल 1 2 मन पराउनेहरूले पनि एकचोटि यो थर्डलाई हेरिदिनु होला। मेन त्यही नै हो, मेन कुरा अब हेरेर एकचोटि फिडब्याक दिनु होला। मेन त्यो क्लिपहरू चाहिँ प्लिज नहालिदिनु होला, एकदम हुन्छ नि त्यसले चाहिँ एकदम हेडाकै बनाएको छ। किनकि म यति धाइरहेको छु अहिले उसमा होइन, त्यो हटाउनको लागि चाहिँ त्यो सकिँदै सकिँदो रहेछ कि एक हट्छ फेरि आउँछ फेरि आउँछ। अब त्यो त त्यो हुन्छ नि त्यो उनै भइसक्यो क्या त्यो। अब अष्टमेश भन्ने कुरा हाम्रो दिएको छ अष्टमेश भनेर, त्यही नै हो।
अष्टमेश।
गाला चड्काउने मोमेन्ट आइसक्यो हो क्या?
अब स्टप पाइरहेछ है एकचोटि, किन भन्दा अझै लङ रन जाओस् फिल्म, हामी 2 विकमा रनिङमा छौँ, 51 दिनसम्म नहोस् 100 दिनसम्म जाओस्, यो तपाईँहरूको माया बिना सम्भवै छैन होइन। जतिले नै हेर्दै हुन्छ जुन जुन मिडियाबाट, अब एकचोटि यो नयाँ टिमको काम तपाईँहरूले माया गरिदिनु भएको पारसदेखि लिएर जति पनि हामी छौँ होइन, अब एकचोटि हेरेर मूल्याङ्कन गरिदिनु होला हाम्रो कामको चाहिँ, किनकि नेक्स्ट फिल्म बनाउनुको लागि चाहिँ हामीले पाउने इनर्जी भनेको तपाईँहरूबाट नै हो। त्यो भएर चाहिँ अब एकचोटि भनौँ न, जाम कि नजाम जाम कि नजाम कतिलाई भइरहेको होला, कतिपयले क्लिप हेरेर ओहो म त सबै त स्टोरी थाहा पाइसकेँ भन्ने भयो होला। तपाईँले 2.5 घन्टा फिल्म हेर्दा त्योभन्दा बढी इन्जोय पाउनुहुन्छ जति तपाईँले एउटा मोबाइलमा हेर्दा पाउनु भएको छ होइन। कतिपयलाई चाहिँ मोबाइलमा हेरेर पनि जानु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। एकचोटि फुल फिल्म हेर्नुहोस् होइन, हेर्दा तपाईँले सोचेभन्दा बढी चाहिँ राम्रो पाउनुहुन्छ जस्तो लाग्छ।
अरू कसैको?
त्यो के अरे उहाँको उता धनगढी एसटिएस सिनेमासको त्यहाँको के भन्छ अरे यो हल चलाउने मान्छेले के भन्छ अरे अनर दाइहरूले चाहिँ नेपाली मुभी चाहिँ अलिकति पेसमा चलिरहेको थिएन, नेपाली मुभी कति पछि ह्रस्व दीर्घ हो कि त्यसपछि चाहिँ उ भएको थियो, होस्टेल 3 आएर चाहिँ यस्तो अलिकति माहौल तातियो, माहौल भयो भनेर भन्नुभयो होइन।
यो सबभन्दा भनाइ कुरा हो।
त्यो चाहिँ एज अ हामीले न्यू कमर्स हो हामीहरू, एज अ त्यो चाहिँ एकदम ठुलो एचिभमेन्ट जस्तो पनि फिल भयो हामीहरूलाई होइन। प्लस अहिले आइरहेको हाम्रो धेरै नेपाली सिनेमाहरू छ, नेपाली सिनेमाहरू चाहिँ हेरिदिनुहोस्। नेपाली सिनेमा हेर्दाखेरि चाहिँ हाम्रो हल चलाउने मान्छेहरूलाई पनि फाइदा हुँदो रहेछ कि ट्याक्सहरू नकाट्ने, 15% कति काट्छ भाइ, नेपाली नै चलेको हामीलाई त राम्रो हो नि, बाहिरको फिल्महरू लाउनुभन्दा नेपाली नै चलचित्रहरू लगायो भने हामीलाई पनि फाइदा हुन्छ, नेपाली सबै इन्डस्ट्रीलाई नै रमाइलो हो होइन। त्यसैले होस्टेल 3 पनि हेर्नुहोस्, लगायत अहिले लागिरहेको एन्जिला छ, हाम्रो आउटल छ होइन, आउटल लगायत त्यसपछि राजागञ्ज छ होइन।
राजा।
हो सबै यो मुभीहरू हेर्नु होला सबै गएर है, टाइम निकालेर कुन चाहिँ राम्रो लाग्छ रिभ्यू हेर्दै हेर्दा हुन्छ है, त्यही भन्न चाहन्छु म चाहिँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।